जान्दथ्यो र पनि बनाउनु लाउनु भएन। किन भन्दै गर्दा त्यो ठाउँबाट चाहिँ त निस्किनुपर्छ यदि आराधना गर्छस् भने। मलाई थाहा छैन, हामीले परमेश्वरको आराधना गर्दैछौँ, हामी कस्तो कस्तो ठाउँमा छौँ मलाई थाहा छैन, होइन? इभन हाम्रो रिलेसनसिपमा होला, इभन हाम्रो जिउने जीवनशैलीमा होला, हाम्रो व्यक्तित्वभित्र हामी कुन कुन आदतमा हामी छौँ मलाई थाहा भएन। तर आराधना गर्ने व्यक्तिहरूलाई चाहिँ प्रभुले भन्नुहुन्छ त्यो आराधना कसरी गर्नु भन्दै गर्दा चाहिँ आत्मा र सत्यता, त्यो रियालिटीभित्र चाहिँ हाम्रो जीवन चाहिँ यदि गलत ठाउँमा छ भने चाहिँ हामी अलग हुनुपर्छ। किन भन्दै गर्दा वर्सिपले चाहिँ जहिले पनि अल्टर खोज्छ, वेदी खोज्छ। अनि त्यो वेदी चाहिँ अईश्वरीय ठाउँमा होइन आराधनाको वेदी चाहिँ। तर अब्राहमलाई पनि परमेश्वरले त्यही ठाउँमा वेदी बनाउनु लाउनु भएन, माफ गर्नु होला। तर परमेश्वरले चाहिँ त्यो ठाउँबाट निकाल्नु भयो। जस्तो अब्राहम निस्क्यो नि वेदी बनाउन सफल भयो हो। अर्को कुरो, फेरि अर्को वेदी चाहिँ त्यति बेला बनाएको छ।